नमस्कार साथीहरू, मैले यस अगाडि एउटा लघुवित्त सम्बन्धी एउटा भिडियो बनाएको थिएँ, लघुवित्त के हो भन्ने विषयमा, र त्यसमा समावेश भएका कुराहरू मैले जहाँ चाहिँ अवसरहरू पनि छ, चुनौतीहरू सँगसँगै अवसरहरू पनि छ भन्ने कुरा गरेको थिएँ। आज चाहिँ त्यही अवसरको कुरा एउटा चाहिँ यहाँहरूको अगाडि मैले लिएर आएको छु। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले एउटा पदपूर्ति सम्बन्धी एउटा सूचना प्रकाशन गरेको छ। त्यसमा चाहिँ विभिन्न पदहरूमा चाहिँ कर्मचारी माग गरेको छ। यो चाहिँ यही साउनको 20 गते प्रकाशन भएको छ र यसको 21 दिनभित्रमा चाहिँ आवेदन दिइसक्नुपर्ने भनेर चाहिँ सूचना प्रकाशन गरेको छ। त्यसको लागि चाहिँ यहाँहरूले संस्थाकै वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो आइतबार 20 साउन 2081 सालमा यो अन्नपूर्ण खबरबाट, annapurna.com बाट चाहिँ मैले यो लिएको थिएँ र यो चाहिँ यो पदपूर्ति सम्बन्धी एउटा सूचना blbs.com.np/form गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले डिस्क्रिप्सनमा पनि एउटा लिङ्क चाहिँ राखिदिनेछु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अथवा डाइरेक्टली तपाईँहरूले यो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर गुगलमा सर्च गरे पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको क्यारियर भन्ने चाहिँ मेनुमा गएर, क्यारियर भन्ने माथि छ, त्यसमा गएर तपाईँहरूले खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गरिने सम्बन्धी सूचना भनेर चाहिँ यहाँ छ, त्यसमा क्लिक गरेर यहाँहरूले यो सूचना चाहिँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ के उल्लेख गरेको छ भने प्रथम पटक प्रकाशित मिति 2081 4/20 मा भनेको छ। यस ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा प्रशासन र प्राविधिक सेवातर्फ रिक्त रहेका देहायका पदहरूमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलको योग्यता पुगेका र संस्थाले खटाएका जुनसुकै कार्यालयमा कार्य गर्न इच्छुक तथा कुनै बाट कसुर नलागेका, कुनै आपराधिक क्रियाकलाप संलग्न नरहेका भन्नु पर्यो होइन, नेपाली नागरिकले आफूले प्राप्त गरेको नागरिकता तथा एसई वा सो सरह र सोभन्दा माथिको शैक्षिक योग्यताको सम्पूर्ण प्रमाणपत्र तथा ट्रान्सक्रिप्टको प्रमाणित प्रतिलिपि, कम्प्युटर सम्बन्धी आधारभूत कोर्स पुरा गरेको प्रमाणित कागजातको प्रतिलिपि र हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो तथा तोकिएको परीक्षा दस्तुरसहित समावेशीतर्फको समूह समेत खुलाई यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र कार्यालय समयभित्र रितपूर्वक दरखास्त फारम भरी यस संस्थाको देहायका कार्यालयमा बुझाउनु हुन यो सूचना प्रकाशित गरिएको छ। यस दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट दरखास्त पेश गर्न सकिनेछ। विदेशी विश्वविद्यालयबाट शैक्षिक प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूको नेपालको मान्यताप्राप्त विश्वविद्यालयबाट समकक्षताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। साथै यस संस्थामा बहालवाला कर्मचारी भएमा कार्यरत संस्थाको विभागीय स्वीकृति पत्र पेश गर्नुपर्नेछ। रिट नपुगी र म्याद नागी पर्न आएका दरखास्त उप केही कारवाही हुने छैन भनेर भनेको छ। विज्ञापन नम्बर 2/2081-82 मा पदमा चाहिँ सहायक प्रबन्धक छ, श्रेणीमा चाहिँ अधिकृत सेवा प्रशासन तह चाहिँ छैठौँ र यसमा चाहिँ सङ्ख्या 29वटा छ खुल्लामा र अन्य विभिन्न समावेशी तहतर्फ चाहिँ 53 जना, टोटल चाहिँ 53 जना छ, महिला आदिवासी लगायतहरूमा। यसको लागि चाहिँ योग्यता चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरहको परीक्षा उत्तीर्ण गरेको है, कुनै पनि विषयमा चाहिँ ब्याचलर सरहको चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने रहेछ यसमा चाहिँ। अनि 3/81/2081-82 मा चाहिँ कम्प्युटर अपरेटर भनेर खोजेको छ। यसमा चाहिँ अधिकृत र प्राविधिक लेभलको रहेछ, यो चाहिँ सेवा प्राविधिक क्षेत्रमा छ र तह चाहिँ छैटौँमा छ। यसमा खुला एकजना, आदिवासी जनजाति एकजना, जम्मा दुईजना गरेर खुलाएको छ। यसमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा न्यूनतम स्नातक तह उत्तीर्ण गरी कम्ती 2 वर्षको अनुभव प्राप्त गरेको भनेर चाहिँ यसमा योग्यता तोकेको छ। र सहायक लेभलको कर्मचारीको लागि चाहिँ 4/2081-82 नम्बरको विज्ञापन छ। सहायकमा प्रशासनमा 4 चौथो तहको चाहिँ श्रेणी भयो। अनि यसमा चाहिँ टोटल 42 जनामा चाहिँ खुल्ला 23 जना, बाँकी चाहिँ समावेश तहको रहेको छ। यसमा चाहिँ 10.2 भने +2 वा सो सरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने भयो। र त्यसमा चाहिँ कनिष्ठ सहायक अन्तर्गत पनि खुलाएको रहेछ। 5/2081-82 नम्बरको चाहिँ विज्ञापन छ। यसमा चाहिँ सहायक प्रशासन र तिन के अरे तेस्रो तहको चाहिँ यो श्रेणी छ भने यसमा 320 जना मागेको छ टोटल र खुलामा चाहिँ 176 जना र बाँकी चाहिँ अरू समावेशी क्षेत्रमा चाहिँ समावेश तहमा चाहिँ मागेको छ। यसमा चाहिँ एसई ग्रेड सी वा सोभन्दा माथिको मात्र वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भनेर चाहिँ यसमा आवेदन दिन सकिने भयो। परीक्षाको विषय सेवाको किसिम चाहिँ स्थायी, तलब तथा अन्य सुविधा संस्थाको नियमअनुसार। उमेरको हद चाहिँ अधिकृत श्रेणीका लागि पुरुष उम्मेदवारको हद उमेरको दरखास्त दिने अन्तिम मितिमा 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। सहायक श्रेणीका लागि पुरुष उम्मेदवारको उमेर दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा चाहिँ उल्लेखित पदका लागि उमेरको माथिल्लो हदमा 5 वर्ष थप हुनेछ। संस्थाको बहालवाला कर्मचारीलाई आवेदन दिन उल्लेखित उमेरको हद लाग्ने छैन। चाहिँ पुरुषको लागि 1 वर्ष र महिलाको लागि 6 महिना हुनेछ। परीक्षा किसिम चाहिँ लिखित प्रयोगात्मक, स्थलगत खेल अवधारणा अनि अन्तर्वार्ता, सामूहिक छलफल आवश्यकता बमोजिम गरिने भनेको छ। अन्य सेवा र शर्त चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी सेवा नियमावली 2080 बमोजिम हुनेछ भनेको छ। अनि दरखास्त बुझाउने स्थान चाहिँ संस्थाको प्रधान कार्यालय बुटवलमा र सञ्चालन तथा सुपरभिजन कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढीमा चाहिँ फर्म बुझाउन सकिनेछ। परीक्षा दस्तुर चाहिँ अधिकृत श्रेणीको लागि 1500 अनि सहायक श्रेणीको लागि 1000 रुपियाँ अनि अधिकृत र सहायक श्रेणीको लागि प्रत्येक समावेशी समूहको लागि थप चाहिँ 500 रुपियाँ लाग्यो। जस्तो कि अधिकृत श्रेणीको लागि चाहिँ आवेदन दिने हो भने खुल्ला र समावेशी जस्तै आदिवासी जनजातिमा राख्ने हो भने चाहिँ 2000 रुपियाँ लाग्ने भयो शुल्क। कुनै एक समावेशी समूहका लागि मात्र फारम भरेमा अधिकृत श्रेणीको लागि 1500 र सहायक श्रेणीको लागि 1000 भनेर भनेको छ। परीक्षा कार्यक्रम पछि प्रकाशित गर्नुहुनेछ भनेको यो वेबसाइटमा प्रकाशन गर्ने कुरा होला सायद चाहिँ। र सक्नुहुन्छ चाहिँ तोकी बमोजिमको परीक्षा दस्तुर चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेडको कार्यालय बुटवलको खाता नम्बर चाहिँ यहाँ सर हेर्नुहोला साथीहरू, यसमा उल्लेख गरेको छ। यो सबै कुरा म पढ्न चाहिएन यसमा चाहिँ। यसमा हामीले यदि आवेदन दिने हो भने चाहिँ त्यो अलिकति त्यसलाई हेर्नु पऱ्यो। अब खुला तथा समावेश तर्फको लागि एउटै दरखास्त पेस गरे पुग्नेछ। उपरोक्त पदको खुला तथा समावेश समूहको एउटै मात्र परीक्षा हुनेछ भनेर भनेको छ है। अब दरखास्त फारम, पाठ्यक्रम तथा अन्य जानकारीका लागि यो वेबसाइटमै मैले अघि अहिले पनि एकछिनमा देखाइदिनेछु। वेबसाइटमै दिएको छ पाठ्यक्रमहरू। समावेश समूहको लागि छुट्याएको पदमा आवेदकले पेस गर्नुपर्ने थप कागजातहरू चाहिँ आदिवासी जनजातिको लागि चाहिँ अब त्यसको सर्टिफिकेट पेस गर्नु पर्यो होइन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र परेको हुनुपर्ने भयो। दलितको हकमा पनि त्यसको चाहिँ प्रमाणित कागजातलाई पेस गर्नु पर्यो। अपाङ्गको हकमा पनि सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको आधारमा भनेको छ। लगायतका कुराहरू चाहिँ छन् है। पिछडिएको क्षेत्रमा भने अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लाका स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकता प्रमाणपत्र र सम्बन्धित नगरपालिकाबाट, गाउँपालिका, पालिका अथवा स्थानीय निकायबाट चाहिँ स्थायी बसोबास गरेको भन्ने प्रमाणित गर्नुपर्ने भनेर चाहिँ यो सूचना चाहिँ भनेको छ है। यति भएपछि लघुवित्त क्षेत्रमा पनि अवसर छ र ग्रामीण विकास लघुवित्त वित्तीय संस्था भनेको चाहिँ निकै नै पुरानो संस्था र यसमा सेवा सुविधा पनि राम्रो छ भन्छन् है। ठ्याक्कै एक्ज्याक्ट कति छ ग्रामीण विकास लघुवित्तमा काम गर्ने साथीहरूलाई थाहा होला, तर यो लघुवित्तमा चाहिँ सेवा सुविधा पनि राम्रो छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ है, जानकारीमा आए अनुसार चाहिँ। अब यसमा आवेदन दिनको लागि चाहिँ सूचना हेरिहाल्यो होइन। अब दरखास्त फारमहरू चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वेबसाइटमा चाहिँ यहाँ दिएको छ, खुला प्रतियोगिता परीक्षाको दरखास्त फारम भनेर। यो फारममा चाहिँ यहाँ क्लिक गरेपछि यहाँ चाहिँ फारम चाहिँ देख्न सकिन्छ। यो फारम चाहिँ भरेर अब यसमा सबै कुराहरू लेखिएको छ। यो फारम भरेर आफ्नो कागजातहरूसहित पेस गर्नु पर्यो है। त्यो फेरि बुटवलमा केन्द्रीय कार्यालय अनि लगायतका अन्य ठाउँहरूमा। अनि त्यसपछि पाठ्यक्रम पनि यसैमा दिएको छ। सहायक प्रबन्धक छैटौँ तह पदको खुल्ला प्रतियोगितात्मक परीक्षा लिखित परीक्षाको पाठ्यक्रम पनि यसैमा दिएको छ। यहाँ क्लिक गऱ्यो भने पाठ्यक्रम सम्बन्धी पनि यसैमा दिएको छ। यसमा 100 पूर्णाङ्क हुनेछ, 3 घन्टा र विषयगत रहेछ। यो चाहिँ नेपालको अर्थतन्त्र र आर्थिक विकास सम्बन्धी प्रथम पत्र र द्वितीय पत्रमा चाहिँ बैंकिङ व्यवस्थापन तथा सूचना प्रविधिसँग सम्बन्धित क्वेसनहरू चाहिँ यसबाट आउने रहेछ है। अनि सहायक कम्प्युटर अधिकृत छैटौँ तहको लागि पनि पाठ्यक्रम यसैमा दिएको छ। सहायक चौथो तह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि पनि यसैमा दिएको छ। कनिष्ठ तहको लागि पनि यसैमा दिएको छ। साथीहरू सबै यसैमा हेर्न सकिन्छ। यो एउटा यहाँहरूको लागि चाहिँ सूचना मैले सेयर गरेँ। यो सूचना चाहिँ अब 20 गते आजको मितिले अस्ति हो प्रकाशन भएको चाहिँ। समय अझै पनि छ, 19 दिन जति बाँकी छ। यहाँहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। धेरै नै खुलाएको छ। अधिकृत लेभलमा अलिकति कम भए पनि कनिष्ठ सहायकमा चाहिँ अलिक एकदम कम छ र लघुवित्तसँग सम्बन्धित कुराहरू चाहिँ बुझेका साथीहरूले र म लघुवित्तमा काम गर्न सक्छु भन्ने साथीहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ र नबुझेर चाहिँ नदिनु होला साथीहरू, किन भन्दा लघुवित्त भनेको फिल्ड बेस कार्यक्रम हो। अधिकांश समय हामी फिल्डमै बिताउनुपर्छ, धेरै कामहरू फिल्डमै हुन्छ, अफिसमा अलिक कम हुन्छ। फिल्डमै सबै कुराहरू हुने भएको कारणले गर्दाखेरि केही हदसम्म अब दौडधुप चाहिँ चाहिन्छ नै। अनि सकेसम्म बाइक स्कुटरको चाहिँ लाइसेन्स भयो भने अझै राम्रो। र पहाडी इलाकामा अलिकति दुर्गम ठाउँमा काम गर्नु पर्यो भने चाहिँ त्यहाँ अलिक बढी हिँड्नु पनि पर्छ। त्यो कारणले गर्दाखेरि फिल्डमा गएर काम गर्न सक्छु भन्ने खालको भयो भने मात्र आवेदन दिनु होला, किन भन्दा आवेदनको शुल्क पनि 1000 1500 भनेको थोरै होइन साथीहरू, त्यो चाहिँ यतिकै खेर चाहिँ नफाल्नु होला। र समावेशी तहमा हरेकमा चाहिँ यदि छुट्टा छुट्टै दिनु पर्यो भने चाहिँ 500-500को दरले थपिदिएको जानुपर्छ। जस्तो कि कनिष्ठ सहायक पदमा चाहिँ आवेदन दिइयो भने कनिष्ठ सहायक पदको लागि 1000 रुपियाँ र थप समावेशीको लागि चाहिँ 500 रुपियाँ थपिँदै जाँदाखेरि जस्तो कि अब थप्दै थप्दै 500-500 गर्दाखेरि 1500 2000 पनि पुग्ला। त्यो कारणले गर्दाखेरि लघुवित्तसँग सम्बन्धित कुराहरू बुझेर जानु होला। बजारमा कता कति किताबहरू पनि पाइन्छन्, त्यो सम्बन्धी पनि हेर्नु होला। र मैले एउटा भिडियो पनि बनाएको थिएँ यस अगाडि, त्यो पनि हेर्नुभयो भने अझै सहज हुन्छ। जो चाहिँ कनिष्ठ सहायक पदमा इन्ट्री गर्न चाहने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसरी आवेदन दिन सक्नुहुन्छ है त। हवस् त, अब यतिखेरसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र यो संस्थामा आबद्ध भएर काम गर्न चाहने साथीहरूले प्रतिस्पर्धामा भाग लिनुहोला, बेस्ट अफ लक भन्न चाहन्छु त्यसको लागि। भन्दै आगामी दिनमा यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा जोडिनु होला, त्यसको लागि सब्सक्राइब सेयर गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।